यस्ता महिला नेत्रीहरू जसको बोलीमा ज्ञान छ, सोचमा दम छ अनि अभिव्यक्ति यस्तो कि सुन्दा रौँ ठाडा हुन्छ। भन्नु पर्यो अब संसदमा सौन्दर्य मात्र होइन, सब्सट्यान्स पनि देखिन थालेको छ। नमस्कार, म हुँ प्रवीण कुँवर। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तथ्य कुरा नामक युट्युब च्यानल। यस भिडियोमा हामी नेपालका चार चर्चित महिला नेत्रीहरू वा भनौँ नेताहरू सोभिता गौतम, डाक्टर तोसिमा कार्की, सुनिता डङ्गोल र सुमना श्रेष्ठको इङ्ग्लिस स्पिच सुन्नेछौँ। उनीहरूको एक्सेन्ट, फ्लुएन्सी, स्पिकिङ स्टाइल कस्तो छ र उनीहरूको एजुकेसनल क्वालिफिकेसन कतिसम्म छ, उनीहरू म्यारिड हुन् कि अनम्यारिड हुन्, अहिले कसको उमेर कति भयो भन्ने बारेमा चर्चा गर्नेछौँ। र आउनुहोस् अब हामी भिडियो ढिला नगरी सुरु गरौँ। नम्बर 1, सोभिता गौतम। 29 वर्षकी सोभिता गौतम पेसाले अधिवक्ता हुन् अनि हाल काठमाडौँ क्षेत्र नम्बर 2 बाट सांसद। सोभिताले नेपाल ल क्याम्पसबाट कला र कानुनमा स्नातक गरेकी छिन् अनि सोभिता गौतमले केही वर्ष अघि बिजनेसम्यान गृहेन्द्र घिमिरेसँग विवाह गरिसकेकी छिन्। र अब हामी ढिला नगरी सुन्न गइरहेका छौँ एक यस्तो स्पिच जसमा ज्ञान र आत्मविश्वास दुवै मिसिएको छ। अब सुनौ सोभिता गौतमको speech.
Working to institutionalize justice by implementing our own constitution, which we believe is a progressive and inclusive charter of hope. This is the era of speed. Young people no longer wants to wait decades for the change. We want to drive it now with
कस्तो छ त सोभिता गौतमको अङ्ग्रेजी? सोभिताको अङ्ग्रेजी भाषण सुन्दा लाग्छ अब यो देश कसैले झुक्क्याउन सक्दैनन्। अङ्ग्रेजीमा बोल्दा क्लियरिटी, पेस अनि कन्फिडेन्स यस्तो हुन्छ कि सबटाइटल्स नै चाहिँदैन इङ्ग्लिस बोल्दाखेरि। उनको डेलिभरी प्रोफेसनल एङ्क जस्तै लाग्छ, क्रिस्प, सर्प र एटेन्सन होल्डिङ। नम्बर 2, सुमना श्रेष्ठ। केही दिनअघि रासोपाको सहमहामन्त्री पदबाट राजीनामा दिएकी 40 वर्षकी सुमना श्रेष्ठ पूर्व शिक्षा मन्त्री पनि हुन्। समानुपातिक प्रणालीबाट संसदमा गएकी सुमनाले अमेरिकाको ब्रिनमार्क कलेजबाट अर्थशास्त्र र गणितमा स्नातक गरिन् अनि त्यसपछि गएर पढिन् MIT Sloan School of Management, जहाँबाट MBA पुरा गरिन्। अनि उनी अन्टरप्रेन्योर पनि हुन्। शिक्षामा पनि धेरै योगदान गरेकी छिन् सुमनाले। उनी विवाहित छिन् र आफ्नो परिवार अनि आफ्नो देशबीच राम्रो ब्यालेन्स बनाएकी छिन्। अब सुनौ सुमना श्रेष्ठको English speech.
In search for a better future, in search of better education, because my sister who was studying her higher education here told me all about, she'd come back home and she'll talk about, oh, due to unions, the schools are closed. Oh, you need to get
उनको बोलीको टोन यस्तो शान्त हुन्छ कि डिबेट पनि शान्तिपूर्वक टुङ्ग्याउँछिन्। अङ्ग्रेजीमा बोल्दा टेड टक सुने जस्तो लाग्छ, डिप, ब्यालेन्स्ड र डिग्निफाइड। नम्बर 3, सुनिता डङ्गोल। 31 वर्षकी सुनिता डङ्गोल अहिले काठमाडौँ महानगरपालिकाकी उपमेयर हुन्। उनले समाज कार्यमा स्नातकोत्तर गरेकी छिन्। उपाधि चाहिँ त्रिभुवन विश्वविद्यालयबाट लिएकी छिन्। अनि त्यसअघि नै उनले जैव प्रविधिमा स्नातक उपाधि स्यान इन्टरनेसनल कलेज पूर्वाञ्चल विश्वविद्यालयबाट प्राप्त गरेकी थिइन्। सुरुमा त स्वतन्त्र उम्मेद्वार बन्ने योजना थियो सुनिताको, तर पछि नेकपा एमाले पार्टीमा गइन् र जितिन् 68,612 मत ल्याएर। उनी संस्कृति, नेवा भाषा र सम्पदाको कडा पक्षधर हुन्। अहिलेसम्म विवाह गरेकी छैनन्। र अब सुनिता डङ्गोलको इङ्ग्लिस स्पिच सुनौ कस्तो छ।
Non-Newars? Why are you using other languages other than Nepal Bhasa? Why are you trying to break the system of traditional classrooms? Those were challenges, but we didn't listen to that because we believed in our cause and
कस्तो छ त सुनिताको अङ्ग्रेजी? उनको अङ्ग्रेजी क्लासिक फर्मल टोन छ, कन्फिडेन्ट तर झर्को लाग्दैन, भाषाको क्लियरली अर्थ लाग्ने तरिकाले उनी बोल्छिन्। नम्बर 4, डाक्टर तोसिमा कार्की। 34 वर्षकी तोसिमा कार्की ललितपुर 3 बाट सांसद। उनीले KIST कलेजबाट MBBS गरिन्, अर्थात् bachelor of medicine, bachelor of surgery अनि त्यसपछि जनरल सर्जरीमा मास्टर्स गरिन् काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेसबाट। समाज परिवर्तनको चाहनाले राजनीतिमा होमिएकी तोसिमाले अहिलेसम्म विवाह गरेकी छैनन् र उनी आफ्नो कामप्रति गहिरो समर्पित देखिन्छन्। र अब सुनौ तोसिमाको English speech.
I would like to congratulate Dean, The Diploma in Engineers Association, here comes your biggest role actually. The engineers here who have formed this association and who have taken this initiative, I would like to request you all.
तोसिमाले अङ्ग्रेजीमा बोल्दा मानौ त्यो बोलीभित्र एथिक्स मिसिएको छ, सफ्ट तर ताकतिलो। उनको आवाज सुन्दा लाग्छ तोसिमा कार्कीको हकमा एकदमै मार्मिक र शक्तिशाली।